आजभन्दा करिब 2 हप्ता अगाडि इन्द्रबहादुर राईका नाति छोरीका छोरा रनेश राई काठमाडौँ आउनुभएको थियो। उहाँ घुमघामको सिलसिलामा काठमाडौँ आउनुभयो, भेटघाट भयो। बैरागी दाईकोमा पनि उहाँ जानुभयो, मेरोमा पनि एक दिन केही क्षणको लागि एकाध घन्टाको लागि आउनुभएको थियो। उहाँ त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागबाट अधिस्नातकोत्तर एमफिल हुनुहुन्छ र अहिले भारतको कुनै विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा विद्यावारिधि गर्दै हुनुहुन्छ। उहाँ आएको बेलामा एउटा प्रसङ्ग निस्क्यो। यही फेब्रुअरी 3 तारिकका दिन दार्जिलिङमा यसो एउटा भेला हुँदैछ र एउटा केही प्रतिष्ठान गठन गर्ने सरसल्लाह भइरहेको छ भनेर उहाँले भन्नुभयो। हामीले इन्द्राख्यान विमोचन गर्दा दार्जिलिङमै इन्द्रबहादुर राईको नाममा एउटा ट्रस्ट, इन्द्रबहादुर राई स्मृति ट्रस्ट स्थापना गर्नुपर्छ भन्ने प्रस्ताव राखेका थियौँ र त्यो चाहिँ 6 वर्ष बितिसक्यो, अगाडि बढेको थिएन। अनि उहाँहरूलाई पनि लागिरहेको रहेछ, त्यो बिचमा केही पनि भएन, सम्झिन पनि हामीले सम्झेनौँ। कुनै सानो भेलामा पनि इन्द्रबहादुर राईको बारेमा चर्चा सम्झना हुन सकेन। अनि यसपटक चाहिँ दार्जिलिङमा हामी घरमै गर्दैछौँ, त्यहाँका लेखक साहित्यकारहरू भेला भएर भनेर उहाँले भन्नुभयो। यता हामीले पनि खासै सम्झेका रहेनछौँ। इमान्दारिताका साथ भन्दाखेरि 6 वर्ष बिते, धरवासी दाई पनि अलिक हामीलाई घचघच्याउने, दाई पनि अमेरिकातिर अलिक बढी समय दिने, बढी समय बस्ने अवस्था, अनि हामी पनि कता कता केमा केमा अल्मलिएको इन्द्राख्यान प्रकाशन गरिसकेपछि अवस्था थियो। र त्यो भनिसकेपछि मैले भने आगामी पुस्ता 50औं वर्ष पछाडि, 100 वर्ष पछाडि जो नेपाली साहित्यको अध्येता भएर नेपाली साहित्यमा केही काम गरौँ भनेर आउँछ, त्यो पुस्ताले त पक्कै इन्द्रबहादुर राईलाई खोजी खोजी सम्झी सम्झी पढ्नेछ, व्याख्या विश्लेषण गर्नेछ। तर यदि हामीले आज उहाँको नाममा कुनै कार्यक्रम गरेनौँ, उहाँलाई स्मरण गरेनौँ, उहाँका कृतिहरूको मूल्याङ्कन गरेनौँ, उहाँको योगदानको मूल्याङ्कन गरेनौँ भने ती पुस्ताले, आउने पुस्ताले चाहिँ हामीलाई प्रश्न गर्छ, यिनले त खालि इन्द्रबहादुर राईका पछाडि अगाडि आफ्ना नाम राखेछन् तर केही पनि गरेनछन् भनेर हामीलाई प्रश्न गर्छ त्यो पछिको पुस्ताले। ती प्रश्नलाई प्रश्न उठ्नै नदिन पनि हामीले केही गर्नुपर्छ भन्ने त्यतिखेरै रमेश राईसँग मैले यो कुरा गरेको थिएँ। त्यस कारणले पनि केही न केही गर्नुपर्छ भन्ने भयो र त्यही सिलसिलामा एक दिन धरवासी दाईसँग टेलिफोनमा कुराकानी भयो। उहाँले सिलगढीका केही कविहरू सिलगढीमै एउटा कार्यक्रम गर्ने, हरेक वर्ष गर्दै आएको, सानो भेला स्मरण गर्दै गएको र दार्जिलिङ गएर पनि गर्ने भनेर सुनाउनु भयो। अनि यस्तो प्रसङ्ग चलेको छ, हामी पनि केही गरौँ भनेर दाइले भन्नुभयो। सामाजिक सञ्जाल मार्फत केही गरौँ भन्ने कुराहरू आयो, होइन एउटा कार्यक्रम नै गर्ने सकिन्छ भन्ने लाग्यो। अनि त्यही बिचमा म श्रद्धेय बैरागी गाइलाज्यूकोमा गएँ र दाजुसँग केही परामर्श गरेर ल गरौँ भन्ने भयो। अध्यक्ष तीर्थ श्रेष्ठसँग कुराकानी भयो। उहाँले भन्नुभयो नेपाली लेखक सङ्घबाटै यो गर्नुपर्छ, अन्यत्र कहीँबाट नगरौँ। लेखक सङ्घले जति जत्रो हुन्छ, जति भेला हुन्छ हामी इन्द्रबहादुर राईको जन्मजयन्ती लेखक सङ्घले नै मनाउँ भनेर उहाँले भन्नुभयो र हामी सबैजना जुटेर यो कार्यक्रम गरौँ। र मलाई आज अत्यन्तै गर्व महसुस भएको छ। श्रद्धेय बैरागी काइँला, श्रद्धेय धरवासी दाई, श्रद्धेय तुलसी भट्टराई, गोविन्दराज भट्टराई, यो उपस्थिति, विष्णु दाई, यो उपस्थितिमा इन्द्रबहादुर राईलाई हामीले सम्झेका छौँ। यो उपस्थितिमा इन्द्रबहादुर राई माथि परिचर्चा गरेका छौँ। कति मूल्याङ्कन, कति सम्झना, कति स्मरण, दाईका स्मरणहरू, दाईहरूका स्मरणहरू, विष्णु दाईका साझा प्रकाशनमा रहँदाका स्मरणहरू र डाक्टर नारायण चालिसेका गहिरा विश्लेषण, ज्ञानु पाण्डेका गहिरा विश्लेषण हामीले सुन्यौँ। अझै सुन्न हामी लालायित छौँ र एउटा महसुस कस्तो भइरहेको छ भने अलिक केही समय दिएर यस्तै यो क्याम्प जस्तो, क्लोज क्याम्प जस्तो ठुलो हलमा सभा गर्नुभन्दा यस्तै किसिमका गोष्ठीहरूले, अलि विषय केन्द्रित गोष्ठीहरूले मात्रै इन्द्रबहादुर राई जस्ता मनीषीहरूलाई, चिन्तकहरूलाई बुझ्न, बुझाउन वा उचित मूल्याङ्कन गर्न सहयोग पुर्याउँदा रहेछन् भन्ने मलाई महसुस भएको छ व्यक्तिगत रूपमा। इन्द्रबहादुर राईसँग कता कता म पनि जोडिन्छु। 53 सालमा बिर्तामोडमा, छोटो प्रसङ्ग, बिर्तामोडमा म कुनै कार्यक्रममा सहभागी भएर फर्केर जीविका इन्टरप्राइजेसमा गएको थिएँ। सिरो सान्दाई त्यस जीविका इन्टरप्राइजेसका त्यो पुस्तक पसल एउटा स्टेसनरी हो, चाहिँ प्रोपाइटर हुनुहुन्थ्यो। उहाँलाई मैले मागेँ, कुनै नयाँ किताब दिनुहोस् न सर, उहाँ मेची क्याम्पसका व्यवस्थापन सङ्कायका प्राध्यापक हुनुहुन्थ्यो, कुनै नयाँ किताब दिनुहोस् न सर भनेर भन्दा उहाँले ल यो पढ्नुहोस्, यो नयाँ किताब छ, तपाईँलाई रुचि नै लाग्ला भनेर लीला लेखन शीर्षकको कृष्ण धरावासी दाइले लेख्नुभएको किताब मलाई दिनुभयो। त्यो किताब मैले घरमा लगेर पढेँ र कौतूहलता, प्रश्नहरू, धेरै प्रश्नहरू मनमा जागे। सायद विज्ञानको विद्यार्थी भएर पनि होला, मलाई त्यसले तान्यो, त्यसमा जिज्ञासा बढ्यो र म धरावासी दाईसँग भेट्न गएँ। धरावासी दाईसँगका मेरा भेटहरू बाक्लिए, हाम्रा कुराकानीहरू बाक्लिए र एउटा अहिले बैरागी दाईले भन्दाखेरि कता कता त्यो जोडियो। हामीले कुनै त्यो यस्तो कथा सुनेर, इतिहास सुनेर त्यता गरेका थिएनौँ। वर्तमान भन्ने पत्रिका निकाल्ने भयो। दाई हामी छलफल गर्दै गर्दा वर्तमान भन्ने पत्रिका निकाल्न एउटा योजना बनायौँ हामीले र त्यो वर्तमान भन्ने पत्रिका मार्फत अब यो लीला लेखनको अभियान अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सल्लाह हो। त्यस बीचमा इन्द्रबहादुर राईसँग धरणीधर कोइरालाको शतवार्षिकी सिलगढीमा आयोजना भएको थियो, त्यो कार्यक्रममा भेटघाट भएको थियो र वर्तमान पत्रिका ननिस्किँदै र वर्तमान पत्रिका निकाल्ने भयो। लीला लेखनको मुखपत्रको रूपमा होइन, दाइले तेस्रो आयामको कुरा गर्नुभयो जस्तै सबै किसिमका लेख रचना त्यसमा राख्ने, तर अलिक केन्द्रित चाहिँ लीला लेखनमाथि हुने। धरवासी दाइले लेख्ने, झापामा विष्णुकुमार भट्टराई हुनुहुन्थ्यो, लेखनाथ भट्टराई हुनुहुन्थ्यो, धेरै अरू लेखकहरू पनि हुनुहुन्थ्यो त्यहाँ। अल्प कृष्ण बराल हुनुहुन्थ्यो। कृष्ण बराल त्यतिखेर सुरु चरणको छलफलहरूमा कृष्ण बराल हुनुहुन्थेन, अलिक पछि कृष्ण बराल पनि आउनुभयो। तर लेखनाथ भट्टराई, विष्णुकुमार भट्टराई, हामी धरवासी दाई कहाँ बसेर सबैले लेखहरू लेख्ने र वर्तमानमा प्रकाशन गर्ने, केन्द्रित चाहिँ अलिक विषय केन्द्रित चाहिँ लीला लेखनलाई बनाउने भन्ने गरेका थियौँ। तर त्यस्तै पनि भएन। तर मैले चाहिँ जानी नजानी जे जति सुने, जे जति पढेँ, जे जति बुझेँ, बुझेर या नबुझिकन नक्कल गर्न सक्दो भएँ म। मलाई लाग्छ अलि बढी नक्कल गर्ने, अलि बढी प्रभावित हुने म नै हो इन्द्रबहादुर राईबाट। इन्द्रबहादुर राईको लेखन शैलीबाट, अघि दाइले भन्नुभयो कसरी लेख्ने भन्नेबाट अलि बढी म प्रभावित भएर मैले चाहिँ त्यसमा लीला विचार 1 2 भन्दै निरन्तर लेखिदिरहेँ, सम्पादकीयमा पनि लेखिदिरहेँ र त्यसरी त्यो वर्तमान एउटा अगाडि बढ्यो। कुनै कुनै अङ्कमा धरवासी दाईका र नियमित रूपमा इन्द्रबहादुर राईका लीला लेखन बारेका विचारहरू त्यसमा हामी राख्थ्यौँ र त्यो त्यसरी प्रकाशन भयो। पछि 58 59 सालसम्म त्यो नियमित रूपमा प्रकाशन भयो र त्यस बिचमा हामी झापामा एक किसिमको अभियान जसको रूप पनि लियो। अघि कालदाईले भन्नुभयो जस्तै यो विचार बिनाको साहित्य, यो उपदेश बिनाको साहित्य, यो उत्तराधुनिकतावादी, यो प्रतिक्रियावादीहरूको साहित्य भन्ने आरोप पनि हामीले खेप्यौँ र त्यसका प्रतिवाद गर्न, ती विचारहरूका, ती प्रतिक्रियाहरूका प्रतिवाद गर्नलाई हामीले केही लेखहरू पनि लेख्यौँ। त्यहाँका दैनिक पत्रपत्रिका, साप्ताहिक पत्रपत्रिका र यही वर्तमानमा पनि ती प्रतिक्रियाहरू छापिन्थे र तिनलाई समेटेर हामीले पछि लीलादृष्टि भन्ने पुस्तक पनि प्रकाशन गऱ्यौँ र त्यसमा इन्द्रबहादुर राई र बैरागी दाई पनि सहभागी हुनुहुन्थ्यो। त्यस प्रकारको एउटा इतिहास छ र त्यो अगाडि त्यसरी नै अगाडि बढेको छ। नेपाली साहित्यका पाठकहरूले क्रमशः समयक्रममा त्यसलाई ग्रहण गर्नुभयो। र मलाई अहिले यहाँ नाम लिनलाई मन लागेको छ डाक्टर दिनबन्धु शर्मा। 56 सालमा वर्तमानमा उहाँको कथा प्रकाशन भएको छ। उहाँ बागलुङमा हुनुहुन्थ्यो। त्यो लीला लेखन सिद्धान्तबाटै, लीला लेखन विचारबाटै प्रभावित भएर दिनबन्धु सरले त्यो बेला 56 सालमा कथा लेखेर, नभए वर्तमानलाई उहाँले किन पठाउनुहुन्थ्यो, त्यो धेरै प्रति छापिँदैन पनि थियो, धेरै ठाउँमा जाँदैन पनि थियो। कसरी उहाँले पाउनुभयो त्यो संवाद पनि हाम्रो भएको छैन। तर बागलुङबाट दिनबन्धु शर्माको त्यहाँ कथा शीर्षक त मैले पनि भुलेँ, अघि सोधेको थिएँ, उहाँले पनि स्मरण गर्न सक्नु भएन। यसरी उहाँ पनि त्यो बेलादेखि नै सहभागी, 55-56 सालदेखि नै सहभागी हुनुहुन्छ र झापामा एक किसिमले यसले रूप लियो। यसको इतिहास अब कतै लेखिएको पनि छ, यहाँहरूले पाउनु पनि भएको छ। आज उहाँको यो 98औं जन्मजयन्तीको अवसरमा उहाँलाई स्मरण गर्न पाउँदा, यहाँहरूको बिचमा बसेर यहाँहरूका अत्यन्तै महत्त्वपूर्ण मूल्याङ्कनहरू सुन्न पाउँदा बडो खुसी लागेको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। इन्द्रबहादुर राईलाई मैले स्मरण गर्दा एउटा निरन्तर नवीन चिन्तन गरिरहने, नवीन साहित्य चिन्तन गरिरहने साहित्य चिन्तकका रूपमा, साहित्य सिद्धान्तका रूपमा म उहाँलाई स्मरण गर्छु। किनभने उहाँले कीर्तिपुर नेपाली केन्द्रीय विभागले आयोजना गरेको एउटा प्रवचनमा आफ्नो विचार राख्ने क्रममा तेस्रो आयाममाथि एउटा मेटाफिक्सनको शैलीमा टिप्पणी गर्दै के भन्नुभयो भने, आजका नयाँ पुस्ताले हामीले तेस्रो आयाम भन्यौँ, आयामिक लेखन पनि भनिन्छ, आयामेली लेखन पनि भनिन्छ, कसैले आयामवाद भनेर आज सुरु गर्न सक्छ त्यो भनेर उहाँले एउटा नयाँ अवधारणा त्यहाँ दिनुभयो। अब त्यो आयामवादका अङ्गहरू, आयामवादका तत्त्वहरू, आयामवादका कम्पोनेन्ट्सहरू के के हुन सक्छन् त्यो अभियन्ताहरूले, त्यो त्यसका फलोवर्सहरूले पछि भन्ने कुरा होला, तर उहाँले त्यस किसिमका अवधारणाहरू निरन्तर दिइराख्नुभयो। बैरागी दाइले पनि अघि भन्नुभयो, धरवासी दाइले पनि भयो, निरन्तर आफ्नो चिन्तनमाथि नै टिप्पणी गर्दै, आलोचना गर्दै, त्यसका सीमाहरू देखाउँदै अगाडि बढ्ने इन्द्रबहादुर राई, मैले उहाँलाई त्यसरी बुझ्दछु र उहाँको प्रभाव ममा त्यस प्रकारले परेको छ। यति भन्दै यो सभामा यहाँहरूको उपस्थितिको उच्च मूल्याङ्कन, उच्च आदरभाव यहाँहरूमा प्रकट गर्दै आदरणीय बैरागी दाईलाई अति नै धेरै आभारी छु। उहाँ यति लामो समयसम्म यहाँ बसिदिनु भयो कार्यक्रममा र यहाँहरू सबैलाई, प्रवचकहरूलाई, विशेषतः दाजुहरू सबैजनालाई आभार, सबैजनाप्रति आभार प्रकट गर्दै म यो सभा, यो जन्मजयन्ती समारोह यहीँ समाप्त भएको निवेदन गर्दछु। धन्यवाद।